छैन पनि। प्रभुले मलाई यही वचन देखाउनु भयो। आउनुहोस्, हामी आज मानिसको आयुको विषयबाट हामी हेर्नेछौँ। मानिसको आयुहरू, कुनै पनि मानिसहरू जब पृथ्वीमा जन्म लिएर आउँछ नि, त्यो मानिसको चाहिँ एउटा आयुको एउटा सीमा तोकिएको हुन्छ भनेर वचनमा लेखिएको छ। हरेक मानिसको आयुको सीमा तोकिएको छ र त्यो आयुको त्यो सीमा नाघेर कोही पनि बाँच्न सक्दैन। अयुबको पुस्तक 14 अध्यायको 5 लेखिएको छ वचनमा, मानिसको जीवनका दिनहरू तोकिएका छन् अनि त्यसका महिनाको संख्या तपाईले निर्धारण गर्नुभएको छ र तपाईले त्यसको सीमा ठहराउनु भएको छ र त्यसले त्यो नाघ्न सक्दैन भनेर यहाँ अयुब 14 अध्यायको 5 भन्छ। तपाई हाम्रो यो पृथ्वीमा एउटा ठिक सीमा, एउटा आयुको सीमा तोकिदिनु भएको छ परमेश्वरले। कसैको हुन सक्छ 10 वर्ष होला, कसैको 20 वर्ष होला, कसैको 2 दिन होला, हैन, कसैको 60 वर्ष, कसैको 100 वर्ष। हरेक व्यक्तिको सीमा परमेश्वरले तोकिदिनु भएको छ, आयुको सीमा। किन मानिसहरू सबैजना एकनासै जिउँदैनन्? किन मानिसहरू एकनासै बाँच्दैनन्? कोही छिटै मरेर जान्छन्, कोही है ढिलो 100 वर्ष पुग्दा पनि बाँची नै रहेका छन्, कोही अब जन्मिँदै आज जन्मियो, भोलि भोलि नै संसारबाट बिदा हुन्छन्। यी सबै कुराहरू परमेश्वरले तोकिदिनु भएको एउटा मानिसको आयुको एउटा सीमा भन्ने कुराहरू बाइबलले हामीलाई बताउँछ है। यदि हाम्रो आयुको सीमा यदि तोकिएको छ र त्यो आयुको दिनहरू यदि हाम्रो पुरा भइसकेको छ भने त्यो पुरा भएको दिन हामी नाघ्न सक्दैनौँ कोही पनि। हरेक मानिस आमाको गर्भबाट जन्म लिँदै हरेक व्यक्तिको आयुको दिनहरू, सीमाहरू परमेश्वरले तोकिदिनु भएको हुन्छ। किनभने परमेश्वर हरेक मानिसहरूलाई संसारबाट एउटा असल ठाउँमा लान चाहनुहुन्छ। मरेको व्यक्ति, कुनै पनि व्यक्तिहरू मर्नुको मतलब नाश हुनु होइन। हामीले सम्झिन्छौँ कि कतिपय व्यक्तिहरूले सम्झिने गर्छ कि मान्छे शरीरमा मरिसकेपछि अब उसको जीवनको अस्तित्व समाप्त भयो, ऊ अब सधैँको लागि मर्यो। होइन, हामी सधैँको लागि कोही पनि हामी मर्दैनौँ। हामी कोही पनि सधैँको लागि हामी मर्दैनौँ। किनभने शरीरमा एक व्यक्तिको मृत्यु हुनुको मतलब हो डेरा परिवर्तन गर्नु, अर्को डेरालाई धारण गर्नु हो। यो डेरा चाहिँ रगत र मासुको डेरा हो, तर जब यो डेराबाट हाम्रो आत्मा निक्लिन्छ नि, अर्को डेरा, आत्मिकी डेरा अर्थात् महिमित डेरालाई धारण गर्नको लागि आत्माले चाहिँ एउटा डेरा परिवर्तन गर्छ। जसरी तपाईँ हामीले घर बनाउँछौँ, होइन, घर बनाउँदै जान्छौँ, त्यो घर भत्किँदै गएपछि घरको भित्ताहरू चर्किँदै जान्छ, जब भत्किँदै जान्छ, छानाहरू पनि भत्किँदै गएपछि हामी मानिसहरूले के गर्छौँ, एउटा नयाँ घर बनाउँछौँ। हामी नयाँ घर बनाउँछौँ र त्यो नयाँ घर बनाइसकेपछि हामी पुरानो घरलाई छोडेर हामी नयाँ घरमा सर्छौँ र हाम्रो बसाइ नयाँ घरमा हुन्छ। त्यस्तै एक प्रकारले हाम्रो यो शरीर पनि आत्माको एउटा घर हो। आत्माको यो शरीर चाहिँ एउटा वासस्थान हो। यो शरीरभित्र तपाईँ हाम्रो आत्मा छ र आत्माले वास गर्नुभएको छ र यो आत्मा जबसम्म शरीरमा छ तबसम्म यो शरीरमा जीवन छ, शरीरमा प्राण छ र शरीर एउटा जीवित मानिस हो, जीवित प्राणी हो। यही आत्मा जब यही आत्मा शरीरबाट निक्लेर जान्छ नि, शरीर के हुन्छ? आत्मा र शरीरको सम्बन्ध टुट्दछ र शरीर मरे तुल्य हुन्छ। त्यो शरीरको कुनै जीवन हुँदैन। त्यस कारणले गर्दा जसरी हामीले वचनमा हामीले पाउँछौँ, यूहन्ना 6 अध्यायको 63मा प्रभु येशू ख्रीष्टले त्यहाँ भन्नुभएको छ, जीवन दिनुहुने आत्मा हुनुहुन्छ, शरीरबाट केही लाभ हुँदैन। हामी मानिसहरूलाई जीवन दिने आत्मा हो, यो शरीरलाई नि जीवन दिने आत्मा हो। यो शरीर आत्माको कारणले गर्दा तपाईँ हाम्रो शरीर आज जीवित छ र यो शरीरलाई पूर्ण रूपमा सञ्चालन गर्ने, जीवन दिने है सबै कुरा त आत्माबाट नै हो। आत्माबाट शरीरबाट आत्माले जीवन पाउने होइन, तर शरीरबाट आत्माले जीवन पाउने हो। तर आज यो कुरा चाहिँ हामीले याद नभएको कारणले गर्दा, यो कुरा हामीले नबुझेको कारणले गर्दा हामीलाई के लाग्छ भने शरीरलाई हामी बढी महत्त्व हामी दिन्छौँ र आत्मालाई हामी कम महत्त्व दिइरहेका हुन्छौँ। नबुझेको कारणले गर्दा हामीले शरीरलाई आत्माले भन्दा शरीरलाई बढी मूल्यवान ठान्छौँ। त्यसैले त आज धेरै मानिसहरू आत्माले भन्दा शरीरको लागि धेरै सोच्ने गर्छन्, फिक्री गर्ने गर्छन्, शरीरको लागि जिउने गर्छन्। तर वास्तवमा शरीरले चाहिँ आत्माले जीवन दिने होइन, तर आत्माले चाहिँ शरीरलाई जीवन दिने हो। यदि हाम्रो आत्मा यो शरीरबाट निक्लिने बित्तिकै यो शरीर के हुन्छ? मरे तुल्य हुन्छ। यो शरीरले न त बोल्न सक्छ, न त यो शरीरले कुनै कुराहरूको सम्झन नै सक्छ। यो शरीर मरे तुल्य हो। यदि यो आत्मा शरीरबाट निक्लिन्छ भने यो शरीर माटो हुन जान्छ, माटोमा मिल्न जान्छ, किनभने माटोबाट निकालिएको शरीर थियो। र यो शरीरमा हरेक मानिसको आत्माको एउटा वासस्थानको लागि चाहिँ परमेश्वरले तोकिदिनु भएको छ। यो जुन हाम्रो शरीर छ, यो शरीर चाहिँ आत्माको वासस्थान कहिलेसम्म हुने, कुन डेटसम्म हुने, कुन दिनसम्म हुने र कुन दिन आत्मा यो शरीरबाट निक्लेर अर्को वासस्थान अर्थात् अर्को शरीरभित्र प्रवेश गर्ने। जसरी कोरिन्थीको पुस्तकमा पावलले भन्नुभएको छ है, जसरी प्राकृतिक शरीर छ भने आत्मिक शरीर पनि छ। त्यो प्राकृतिक शरीरमा गाडिन्छ र आत्मिक शरीरमा के हुन्छ? त्यो जीवित हुन्छ। आत्मिक शरीर भन्नुको मतलब स्वर्गीय शरीर, महिमित शरीर। त्यो शरीरमा मानिसलाई रोग लाग्दैन, त्यो शरीरमा मानिस कहिले पनि मर्दैन, त्यो शरीरमा मानिस अनन्त अनन्त कालसम्म परमेश्वरसँग राज्य गर्छन्। परमेश्वर जस्तै जीवन मानिसहरूले जिउँछ। यो शरीरमा चाहिँ रगत र मासुको शरीरमा मानिस बुढो हुन्छ, गाला चौरी पर्छ। यो शरीरमा रगत र मासुको शरीरमा अनगिन्ती रोग बिमारहरू मान्छेलाई लाग्छ, किनभने यो दुर्बल शरीर हो, यो नाश भएर जाने एउटा नाशवान शरीर हो। तर आत्मिकी शरीर, महिमित शरीर, जुन मृत्युपछि जब हाम्रो आत्माले अर्को डेरालाई धारण गर्छ, अर्थात् अर्को शरीरलाई जब धारण गर्छ, त्यो शरीर चाहिँ महिमित शरीर, आत्मिकी शरीर, अनि कहिल्यै नाश नहुने त्यो चाहिँ अविनाशी एउटा शरीर हो, जुन चाहिँ पावलले पहिलो कोरिन्थी 15 अध्यायमा उहाँले भन्नुभएको छ है। यो वचन हामीले 41 देखि लिएर 53 सम्म हामीले पढ्यो भने वचनमा लेखिएको छ। र हामीले यी कुरा गर्दाखेरि हरेक मानिसहरूको आयु तोकिएको छ। आज मानिस किन कोही 15-20 वर्षमै संसारबाट बिदा हुन्छन्, कोही 40 वर्षमा, कोही 50 वर्षमा, कोही 60 वर्षमा, कोही 100 वर्षमा, कोही 120 वर्ष पनि बाँचेको हामीले देखियौँ। मेरो फुपूको कुरा गर्ने हो भने 130 वर्षसम्म उहाँ बाँच्नुभयो, मेरो फुपू। मेरो आमापट्टिको हजुरबुवा हजुरआमा उहाँ 100 वर्ष नाग्नुभयो, तर मेरो बुवा 60 वर्ष होइन 70 वर्षमा उहाँ संसार छोड्नुभयो। मेरो मम्मी पनि लगभग 70 वर्षकै उमेरमा उहाँ संसारबाट बिदा हुनुभयो। अब हामी कति वर्षसम्म बाँच्छौँ त्यो चाहिँ परमेश्वरलाई मात्रै थाहा छ है। तपाईँ हाम्रो मृत्युको दिन हामी कसैलाई थाहा छैन, हामीलाई थाहा छैन हामी कुन दिन यो संसारबाट बिदा हुन्छौँ, कुन घडीमा बिदा हुन्छौँ, कस्तो अवस्थामा बिदा हुन्छौँ, त्यो कुरा हामीलाई थाहा छैन। तर परमेश्वर तपाईँ हाम्रो आखिरी दिन उहाँले जान्नुभएको छ। कुन दिन हामी कहाँबाट कसरी हामी यो शरीरबाट हाम्रो आत्मा निक्लिन्छ, अर्थात् हामीले देहलाई त्याग्छौँ र यो संसारबाट हामी बिदा हुन्छौँ, त्यो केवल त्यो घडी त्यो समय केवल परमेश्वरलाई मात्रै थाहा छ। हामी कसैले थाहा छैन हाम्रो अन्तिम दिनहरू। र आज हाम्रो विषय भनेको यही नै हो, मानिसको जीवनको दिनहरू तोकिएका छन् भनेर अयुब 14 अध्यायको अघि हामीले पढ्यो वचन है, हामीले पढ्यो र वचनले भन्छ मानिसको जीवनका दिनहरू तोकिएका छन् अनि त्यसका महिनाको संख्या तपाईँले निर्धारण गर्नुभएको छ र तपाईँले त्यसको सीमा ठहराउनु भएको छ र त्यसले त्यो नाग्न सक्दैन भनेको छ। हरेक मानिसको जीवनको आयु परमेश्वरले तोक्नु भएको छ। हरेक मानिसको सीमा उहाँले तोकिदिनु भएको छ र सीमा नाङ्गेर कोही पनि बाँच्न सक्दैन। दिन पुरा भएपछि परमेश्वरले भन्नुहुन्छ आफ्नो मानिसहरूले, आओ मेरा छोराछोरी हो, आओ अनन्तको राज्यमा तिमीहरू आओ, तिमीहरूको विश्रामको ठाउँमा तिमीहरू आओ भनेर परमेश्वरले हरेक आफ्ना छोराछोरीहरूलाई उहाँले बोलाउनुहुन्छ। अब हामीले कुरा गर्दै जाँदाखेरि, अब मृत्युको कुरा गर्दाखेरि, आयुको कुरा गर्दाखेरि, धार्मिक मानिसहरू विश्राममा प्रवेश गर्नका लागि यो देहलाई त्यागेर आत्मा विश्रामको ठाउँमा जान्छ र दुष्ट मानिसहरू अस्थायी नर्क, जसलाई चाहिँ अधोलोक भनिन्छ, त्यहाँ चाहिँ न्यायको दिन नआएसम्म अन्य जातिहरू अर्थात् अधर्मीहरू, दुष्टहरू, पापीहरू र अपश्चातापी गर्नेहरू, पश्चाताप गरेर परमेश्वरमा नफर्किने तर हट्टीहरू, घमण्डीहरू, घिनलाग्दा भएकाहरू, यिनीहरू चाहिँ मर्ने बित्तिकै, यिनीहरूको शरीरमा मृत्यु हुने बित्तिकै यिनीहरूका आत्मा कहाँ जान्छ? अधोलोकमा जान्छ। अधोलोक भनेको अस्थायी एउटा नर्क हो। त्यो चाहिँ त्यो एउटा वेदनाको ठाउँ हो, दारा किट्ने ठाउँ हो, त्यहाँ दुःख कष्ट हुने ठाउँ हो त्यो। र त्यो चाहिँ कहिलेसम्म हो भन्दाखेरि त्यहाँ चाहिँ मानिसहरूलाई भयानक दर्द हुन्छ, भयानक कष्ट हुन्छ, त्यहाँ दिनरात दारा किट्छन्, मानिसहरू चिच्याउँछन्। त्यो दिनसम्म मानिसहरू चिच्याउनेछन् जबसम्म न्यायको दिन आउने छैन, जबसम्म इन्साफको दिन आउँदैन, तबसम्म मानिसहरूले दारा किट्नेछन्, रुनेछन् है, त्यहाँ चिच्याउनेछन्। जसरी हामी लाजरस र धनवान मानिसको हामीले घटनालाई हामी पढ्न पाउँछौँ है, त्यो घटनालाई हामी पढ्न पाउँछौँ। लुका 16 अध्यायको हामीले त्यो वचन हामीले 20 देखि हामीले पढ्दै गयो भने त्यो वचन हामीले पढ्न पाउँछौँ। धनवान मानिस र त्यो लाजरसको बारेमा हामीले पाउँछौँ। र त्यहाँ के भयो हामी त्यो घटनाबाट हामीले बुझ्न सक्छौँ। लाजरसको शरीरमा घाउै घाउ थियो, घाउै घाउ थियो र ऊ एउटा गरिब थियो, एउटा नाङ्गा जस्तै थियो, वस्त्र पनि च्यातेको वस्त्र लाएर हिँड्थ्यो र खानका लागि पनि उसले दुई छाक पनि राम्रोसँग खान पाउँदैन थियो। वचनमा लेखिएको छ, कुकुरले पनि आएर त्यो लाजरसको घाउलाई चाटिदिन्थ्यो। शरीरभरि नै, जिउभरि, शरीरभरि नै घाउै घाउ थियो। र धनवान मानिसको टेबलबाट झरेका टुक्रा टाक्रीहरू खाएर आफ्नो पेट भर्ने गर्थ्यो। हामी वचनमा हामीले पाउँछौँ। र धनवान मानिसले कति पनि लाजरसमाथि दया नदेखाएको कुराहरू है, दया नदेखाएको कुराहरू संवेदनशीलहीनता भन्छ, जुन चाहिँ हामी एउटा लापरवाहीको जीवन, व्यवस्थाको जीवन त्यो धनवान मानिसले जिएको कारणले गर्दा पवित्र शास्त्र बाइबल उसको हातमा पनि थियो, धनवान मानिसको हातमा पनि थियो। उसलाई थाहा थियो भलाइ गर्नुपर्छ। र याकुबको पुस्तकले भन्छ, भलाइ गर्न जानेर पनि यदि कसैले भलाइ गर्दैन भने त्यसले पाप गर्छ। हामीलाई थाहा छ गरिबहरूलाई हामीले हेर्नुपर्छ है, रोगी बिमारहरूलाई हामीले हेर्नुपर्छ, असहायकहरूलाई हामीले सहायता गर्नुपर्छ है, नाङ्गा नाङ्गीहरूलाई चाहिँ के गर्नु पर्यो? हामीसँग वस्त्र छ भने प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, जोसँग दुईटा वस्त्र छ त्यसले नहुनेले एउटा वस्त्र दिइहालोस् भनेको छ। कोही यदि नाङ्गा छ, त्योसँग वस्त्र छैन भने हामीसँग भएको वस्त्रहरूमध्ये त्यो व्यक्तिलाई वस्त्र दिनु यो परमेश्वर अर्थात् प्रभु येशू ख्रीष्टको आज्ञा हो। र यदि कोही भोको छ भने त्यसलाई खाना देऊ भन्छ, त्यसलाई खाना देऊ भन्छ। कोही तिर्खाएको छ भने त्यसलाई पानी देऊ भन्छ, प्रभु येशू ख्रीष्टले भन्नुभएको छ वचनमा। तर धनवान मानिसको जीवनलाई हामीले हेऱ्यौँ भने धनवान मानिसले विलासिताको जीवन जिएको थियो, पेटभरि आफू मात्रै खान्थ्यो है, मलमलको वस्त्रहरू पहिरेर ऊ दिनौँ भोज भातमा बस्थ्यो, मोज मजा गर्थ्यो। अनि उसले लाजरसमाथि कति पनि दया देखाएन, ऊ आफ्नो पेट मात्रै भर्यो, आफ्नो पेट भर्ने इच्छा मात्रै गर्यो। र एक दिन त्यो धनवान लाजरस मर्यो। जब उसको दिन पुरा भयो, लाजरस मर्यो र स्वर्गदूतले लाजरसलाई अब्राहमको साथमा लगेर राखिदियो, जुन चाहिँ एउटा विश्रामको ठाउँ हो। त्यो स्वर्ग चाहिँ विश्रामको ठाउँ हो। न्यायको दिन नआएसम्म धार्मिक जनहरू चाहिँ के गर्नेछन्? त्यो स्वर्ग चाहिँ जुन चाहिँ एउटा पहिलो स्वर्ग भनिन्छ बाइबलमा, जहाँ चाहिँ अब्राहम, इसाक, याकुबहरू हुनुहुन्छ, त्यो चाहिँ एउटा पहिलो स्वर्ग हो। तर परमेश्वर चाहिँ तेस्रो स्वर्गमा परमेश्वरको सिंहासन छ। र यो पहिलो स्वर्ग चाहिँ के छ भने, पहिलो स्वर्ग चाहिँ हरेक मानिसको निम्ति चाहिँ एउटा विश्रामको ठाउँ हो त्यो। त्यहाँ जब कुनै व्यक्तिहरू मर्छ शरीरमा, अनि आत्मा चाहिँ विश्रामको घरमा जान्छ र आत्माले विश्राम पाउँछ। शरीर माटोमा दफन हुन्छ, माटोमै मिलेर जान्छ, तर आत्मा चाहिँ विश्रामको घरमा, जहाँ अब्राहम, इसहाक, याकुब र धेरै सन्तजनहरू, जहाँ प्रभुको चेलाहरू पनि हुनुहुन्छ, जहाँ प्रभुका जनहरू पनि हुनुहुन्छ, त्यो ठाउँमा हरेक उद्धार पाएको विश्वासी, मुक्ति पाएको विश्वासी, येशूको रगतले पोखालिएको विश्वासी, येशूको दाम दिएर किनिएको विश्वासी, जो चाहिँ ख्रीष्टको मण्डली हो, जो चाहिँ ख्रीष्टको दुलही हो, जो चाहिँ परमेश्वरको आत्माद्वारा छाप लागिएका र पवित्र आत्माद्वारा डोराइएका मानिसहरू नै परमेश्वरको सन्तान हो भनेर रोमीको पुस्तकले भने चाहिँ त्यो व्यक्तिहरू चाहिँ के छ त, विश्रामको घरमा प्रवेश गर्छ भनेको छ। म अर्को एउटा वचन पढ्नेछु। भजन सङ्ग्रह 116 अध्यायको 15 पदमा वचनमा लेखिएको छ, परमप्रभुका पवित्र जनहरूको मृत्यु उहाँको दृष्टिमा अनमोल छ। हालेलुया। भजन सङ्ग्रहको पुस्तकमा 116 को 15 भन्छ, परमप्रभुका पवित्र जनहरूको मृत्यु उहाँको दृष्टिमा अनमोल छ। हालेलुया। हामी मानिस धार्मिक जनहरू, पवित्र जनहरू चाहिँ विश्राममा प्रवेश गर्नका लागि संसारको दुःखबाट, संसारको कष्टबाट, संसारको पापबाट छुटकारा पाउनको लागि, सधैँको लागि छुटकारा पाउनको लागि र अनन्तको विश्राममा जानको लागि नै धार्मिक जनहरूलाई चाहिँ के हुन्छ त, मृत्युमा जान्छ। र धार्मिक जनहरूको लागि चाहिँ मृत्यु चाहिँ आशिष हो। मृत्यु चाहिँ के हो त, विश्राम हो। र किनभने अब एक व्यक्ति जब एक धर्मी जनको जब शरीरमा मृत्यु हुन्छ नि, त्यो व्यक्तिको आत्मा विश्रामको घरमा जान्छ। अब त्यो व्यक्तिको आत्मालाई अब न त पीडा छ, न त दुःख छ, न त कष्ट छ है। तर हामी यो संसारमा बाँचुन्जेलसम्म कहिले बाल बच्चाको चिन्ता, कहिले शरीरमा चिन्ता, एउटा श्रीमतीले श्रीमानको चिन्ता, श्रीमानलाई श्रीमतीको चिन्ता, भविष्यको चिन्ता, शरीरमा कुनै रोग लाग्यो भने यो रोगबाट कसरी निको हुने त्यसको चिन्ता, अनि काम गर्न जाँदाखेरि है, काम गर्नु पर्दाखेरि कसैबाट भनाइ खाँदाखेरि मन कति दुख्छ, विभिन्न कुराहरू। यो संसारमा हामी बाँचुन्जेलसम्म, शरीरमा रहन्जेलसम्म मानिसलाई चिन्ता, फिक्री, डर, कष्ट, पीडा, रोग, बिमार, व्यथा, अनगिन्ती दुःख, कष्ट, पीडाले भरिएको एउटा यो मनुष्यको जीवन हो। र यो दुःख, पीडा, कष्ट, अभाव र यो पापको जीवनबाट सदाको लागि उद्धार गर्नुको निम्ति नै एक मानिसको शरीरमा मृत्यु हुनु जरुरी छ। किनभने पहिलो कोरिन्थी 15 अध्यायमा वचनमा लेखिएको छ, रगत र मासु स्वर्गको राज्यको हकदार हुन सक्दैन। यो रगत र मासुको शरीर जुन छ यो चाहिँ स्वर्गमा जान सक्दैन। यदि यो जुन शरीरमा आज तपाईँ हामी जिरहेका छौँ, बाँचिरहेका छौँ, यदि यो शरीर स्वर्गमा जाने भए हामीले मर्नुपर्ने थिएन होला। सायद परमेश्वरले हाम्रो यही शरीरमा तपाईँ हामीलाई उठाएर लानुहुन्थ्यो, तर त्यसो होइन। किनभने यो शरीर संसारको पृथ्वीबाट बनिएको एउटा माटोको शरीर हो र माटोको शरीर माटोमा नै फर्किजान्छ र आत्मा जहाँबाट आयो त्यही आत्मा फर्किजान्छ। अर्थात् शरीर चाहिँ पृथ्वीबाट बनिएको हो र आत्मा स्वर्गबाट, परमेश्वरबाट हामी पाएका यो आत्मा स्वर्गीय हो, शरीर पृथ्वीको हो। शरीर पृथ्वीको हो, माटोको शरीर हो र आत्मा चाहिँ स्वर्गको हो। त्यस कारणले गर्दा शरीर माटोमा फर्किजान्छ र आत्मा स्वर्गमा फर्किजान्छ। पवित्र जनहरूको शरीर माटोमा दफन भएर अर्थात् माटै बनेर जान्छ र पवित्र जनहरूको आत्मा स्वर्गलोकमा, परमेश्वरको घरमा, विश्रामको घरमा है, त्यहाँ धार्मिक जनहरूको आत्मा जान्छ। तर दुष्ट मानिसहरूको आत्मा चाहिँ अधोलोकमा जान्छ। यो होइन कि दुष्ट मानिसहरू मर्दाखेरि चाहिँ उनीहरू पनि विश्राममा जान्छ, होइन। दुष्ट मानिसहरूलाई संसारमा बाँचुन्जेलसम्म पनि सुख छैन र मरेपछि पनि सुख छैन। तिनीहरूलाई संसारमा बाँचुन्जेलसम्म पनि दुष्टताले भरिएको छ, दुष्ट काम गरिरहेको छ, चैन छैन मनमा, शान्ति छैन, आनन्द छैन, अशान्तिमा जीवन डुलिरहेको छ है, झगडा गरिरहेको छ, गाली गरिरहेको छ, चोरी गरिरहेको छ, लुटिरहेको छ, बदमासी कामहरू गरिरहेको छ, अधर्मको काम उसको जीवनबाट भइरहेको छ। संसारमा बाँचुन्जेलसम्म एउटा डुलुवा मानिस, बेचैनको मानिस भएर जिरहेको छ। र मृत्युपछि पनि, मृत्युपछि त झन् त्यो व्यक्तिको आत्मा त भयानक भयानक त्यो आगोमा, जहाँ त्यो धनवान मानिस तडपिरहेको थियो र एक थोपा पानीको लागि, एक थोपा पानीको लागि तडपिरहेको थियो। त्यो धनवान मानिस जो चाहिँ पृथ्वीमा रहन्जेलसम्म सुखै सुख भोग्यो, मौज गर्यो, मस्ती गर्यो, तर मृत्युपछि त्यो व्यक्तिको आत्मा अधोलोकमा फालियो। अधोलोक चाहिँ एउटा पताल हो, जुन चाहिँ अस्थायी एउटा नर्क हो, थायी नर्क होइन। त्यो चाहिँ कष्टको ठाउँ हो, त्यो एउटा दुःख र वेदनाको ठाउँ हो। त्यहाँ मानिसहरू गएपछि मानिसहरू दारा किट्नेछन्, रुनेछन्, तर मर्ने छैन। आगोले भतभत पोलिरहनेछ, आगोमा जलिरहनेछ, तर मर्ने छैन, मर्ने छैन। कति पीडा होला त्यो ठाउँमा है। हामीलाई आगोको सानो झिल्टाले पोल्दाखेरि आइया र आथा हामी गर्छौँ, अनि हामी विचार गर्न सक्छौँ जिउँदै हाम्रो पुरै शरीर आगोमा पर्यो भने कति पीडा होला, कति कष्ट होला। त्यो पनि 5 मिनट होइन, 10 मिनट होइन, यो त न्यायको दिन नआएसम्म, न्यायको दिन नभएसम्म है। अब न्यायको दिन कहिले हो? हुन सक्छ 1000 वर्षपछि पनि अब परमेश्वरको न्यायको दिन आउन सक्ला, होइन? 2000 वर्षपछि पनि न्यायको दिन आउन सक्ला, त्यो त हामीलाई थाहा छैन। त्यो चाहिँ केवल परमेश्वरले मात्र त्यो जान्नुहुन्छ, परमेश्वरलाई मात्रै थाहा छ। र त्यो न्यायको दिन नआएसम्म आगोमा तडपिरहनु, आइया आइया आथा भन्दै चिच्याउनु, एक थोपा पानीको लागि पनि तडपिरहनु, त्यो भयानक दर्द र कष्ट, एउटा दुःख वेदना भोग्ने एउटा ठाउँ हो। र त्यसपछि जब न्यायको दिन आउनेछ, न्यायको दिन आइसकेपछि त्यो नर्क जुन चाहिँ अधोलोक, अस्थायी नर्क भनिन्छ, त्यहाँबाट सबै मानिसहरूलाई फेरि परमेश्वरको सिंहासन अगाडि खडा गराइनेछ। सबैजना सिंहासनको अगाडि उभिनेछन्। परमेश्वरका धर्मी जनहरू एकपट्टि र अधर्मी मानिसहरू जसले प्रभु येशू ख्रीष्टको सुसमाचारमा विश्वास गरेन, प्रभु येशू ख्रीष्टलाई विश्वास गरेन, येशू ख्रीष्टको आज्ञालाई पालन गरेन, उहाँको वचनलाई सुनेन, वचन अनुसारको जीवन जिएन, त्यस्तो व्यक्तिहरू पनि के हुन्छ त? अन्य जातिकै झुन्डमा खडा हुन्छ। विश्वासीको झुन्ड एकातर्फ हुन्छ र अन्य जातिको झुन्ड एकातर्फ हुन्छ। र अन्य जातिहरूको न्याय चाहिँ अनन्तको आगो, अग्निकुण्ड, जसलाई चाहिँ दोस्रो मृत्यु भन्छ, जो चाहिँ अधोलोकबाट फेरि निक्लेर परमेश्वरको सिंहासन अगाडि न्यायको दिनमा खडा भयो। जब इन्साफ हुनेछ, परमेश्वरले हरेक व्यक्तिको जीवनको पुस्तक उहाँले खोल्नुहुनेछ र कर्महरूको पुस्तकहरू पनि उहाँले खोल्नुहुनेछ र काम अनुसार हरेक मानिसको इन्साफ प्रभु येशू ख्रीष्टले गर्नुहुनेछ। इन्साफको तराजु येशूको हातमा छ, न्याय गर्ने अधिकार येशूको हातमा छ। यो समय येशू ख्रीष्ट उहाँ याजक वकिल हुनुहुन्छ। तपाई हाम्रो पक्षमा उहाँले लडिरहनु भएको छ, प्रार्थना गरिरहनु भएको छ। तर यस्तो समय आउँदैछ जब न्यायको दिन आउनेछ, त्यो दिन प्रभु येशू ख्रीष्ट तपाई हाम्रो याजक होइन, तपाई हाम्रो वकिल होइन, उहाँ न्यायाधीश बन्नुहुनेछ। न्यायाधीश र इन्साफको तराजु उहाँको हातमा हुनेछ। हरेक व्यक्तिको इन्साफ प्रभु येशू ख्रीष्टले गर्नुहुनेछ। को व्यक्तिले कस्तो जीवन जियो, कुन व्यक्तिले येशू ख्रीष्टलाई इन्कार गर्यो, कुन व्यक्तिले येशू ख्रीष्टलाई अपनायो, कुन व्यक्तिले येशू ख्रीष्टको लागि आफ्नो जीवनलाई बलिदान गर्यो, को व्यक्ति येशू ख्रीष्टको निम्ति जियो र कुन व्यक्तिले येशू ख्रीष्टलाई निन्दा गर्यो, घृणा गर्यो, इन्कार गर्यो, त्यस्ता व्यक्तिहरू सबैको न्याय येशूको हातमा छ, वचनमा लेखिएको छ। र हामी सबैजना यो पृथ्वीमा, संसारमा तपाई हामी सबैजना हामी एउटा परदेशी यात्री हौँ। हामी यो संसारमा हाम्रो घर छैन। यहाँ तपाई हाम्रो जुन एउटा डेरा छ, हाम्रो मेहनत परिश्रमले कमाएका हौँ, त्यो हाम्रो एउटा अस्थायी एउटा डेरा मात्र हो। वास्तवमा हाम्रो घर होइन। तपाई हाम्रो घर त स्वर्गमा छ, अनन्तको घर छ। त्यो घर कहिल्यै नाश नहुने, जुन घर चाहिँ परमेश्वरले आफैले तयार पार्नु भएको छ र हरेक व्यक्तिलाई, हरेक व्यक्तिको निम्ति स्वर्गमा घर छ। यहाँ त तपाईँ हामीले रात दिन मेहनत गर्छौँ, परिश्रम गर्छौँ है, पसिना बगाएर एक एक पैसा जम्मा गरेर हामीले घर बनाउँछौँ। र दुःख लाग्दो कुरा के भने त्यत्रो मेहनत परिश्रम गरेर बनाएको घर पनि एक दिन हामी छोडेर जानुपर्छ। त्यो घर फेरि त्यो घरमा कहिल्यै नफर्किने गरी त्यो घरलाई त्यागेर तपाईँ हामी जानुपर्छ। र त्यो घरलाई फेरि हामी कहिल्यै सम्झनामा आउँदैन। त्यो घर सधैँको लागि हामी पछि आउने पुस्तालाई छोडेर हामी जानुपर्ने हुन्छ। यो संसारको नियति, संसारको नियम यस्तै छ। तर स्वर्गमा जहाँ परमेश्वरले तपाईँको निम्ति मेरो निम्ति ठाउँ तयार पार्नु भएको छ, जहाँ तपाईँ हाम्रो निम्ति घर तयार पार्नु भएको छ, त्यो घर न त कहिले भत्किनेछ, न त त्यो घर कहिले नाश हुनेछ। त्यो घर त अनन्त अनन्त कालसम्म त्यो घर तपाईँ हामीलाई दिनुहुनेछ। परमेश्वरले हरेक व्यक्तिलाई घर उहाँले दिनुहुनेछ। र स्वर्गमा भएका मानिसहरू, यहाँ तपाईँ हामीलाई रोग लाग्छ, बिमार हुन्छ हामी, यहाँ चिन्ता हुन्छ, फिक्री हुन्छ, बाँच्नको लागि हरेक दिन सङ्घर्ष गर्नुपर्छ। तर त्यहाँ हरेक मानिसहरूले सुखै सुख छ, त्यहाँ आनन्द छ, त्यहाँ दुष्टता हुने छैन। यहाँ त हत्या छ, हिंसा छ, मानिसले मानिसलाई मारिरहेको छ, मानिस व्यभिचारमा फसेको छ, यहाँ जनावरहरू हिंसक भएको छ। यो संसारमा सबै कुरा हिंसक भएको छ। हामी एनिमल च्यानलहरू हेऱ्यौँ भने सिंहले आक्रमण गरेर है बफलोहरू, विभिन्न जनावरहरू मारेर खाइरहेको छ। यहाँ हरेक जनावरहरू हिंसक भएको छ। सिंह भयो, बाघ भयो, चितुवा भयो, भालु भयो, कुकुर भयो। यो संसारमा कुनै पनि कुराहरू अहिंसक जनावर हामी कुनै पनि कुराहरू हामी पाउँदैनौँ। यहाँसम्म कि जसरी मानिसहरू हिंसक मानिसहरू भए, त्यसरी नै मानिस जस्तै पशु प्राणीहरू पनि हिंसक भए। तर स्वर्गमा जहाँ परमेश्वरले तपाईँ हाम्रो निम्ति ठाउँ तयार पार्नु भएको छ, त्यहाँ दुष्टताको कुराहरू मानिसहरूले खोजेर पनि पाउने छैन भनेको छ प्रभु येशू ख्रीष्टले। त्यहाँ तिमीहरूले दुष्ट मानिस खोजेर पनि तिमीहरूले पाउने छैनौ, त्यहाँ अधर्मको कुराहरू तिमीहरूले खोजेर पनि पाउने छैनौ। र त्यहाँ मानिसहरूको मनमा ती कुराहरू है, अधर्मको कुराहरू, पापको कुराहरू, अशुद्धको कुराहरू मनमा कहिले पनि त्यहाँ आउने छैन। त्यहाँ त केवल मानिसको जीवनमा शान्ति हुनेछ, आनन्द हुनेछ। अनि मानिसको मनमा सधैँ त्यहाँ शान्ति र आनन्दले बास गर्नेछ। र मानिस त्यहाँ कहिल्यै बुढो हुने छैन, मानिस त्यहाँ कहिल्यै मर्ने छैन। त्यहाँ मानिस अनन्त अनन्त कालसम्म त्यो ठाउँमा राज्य गर्नेछ। अनन्तको काल मतलब यो युगो युगसम्म मानिसहरू जिउनेछ। यहाँ त तपाईँ हाम्रो आयु भनेको 60-70 वर्षको मात्रै छ। परमेश्वरको दृष्टिमा एक दिन पनि होइन। जसरी परमेश्वरले भन्नुभएको छ, मानिसहरूको 1000 वर्ष मेरो निम्ति एक दिन बराबर छ भन्नुहुन्छ। तपाईँ हाम्रो 1000 वर्ष परमेश्वरको निम्ति एक दिन बराबर हो। भजन सङ्ग्रहको पुस्तक 90 अध्याय र हामीले यो पत्रुसको पुस्तकमा पनि है हामीले यो वचन पाउँछौँ। तपाईँ हाम्रो 1000 वर्ष भनेको परमेश्वरको निम्ति एक दिन पनि होइन। यानि कि परमेश्वरको दृष्टिमा तपाईँ हामी त एक दिन पनि नबाँच्ने रहेछौँ, एक दिन पनि नबाँच्ने रहेछौँ। यानि कि 1 घन्टा 2 घन्टा बराबर हो हाम्रो आयु परमेश्वरको दृष्टिमा। प्राकृतिक दिन र प्राकृतिक समयलाई हामीले हेर्दाखेरि यो 24 घन्टाको दिनलाई चाहिँ हामीले हेऱ्यौँ भने 24 घन्टाको दिनलाई हामीले जोड्दाखेरि हाम्रो जोड्दै जाँदाखेरि हामी 60 वर्ष, 70 वर्ष, 100 वर्ष निरोगी मानिसहरूले बाँच्छ होला। र हरेक व्यक्ति निरोगी मानिसहरू पनि कोही व्यक्ति त 15-20 वर्षकै उमेरमा संसार छोडेर गएको पनि हामीले नदेखेको होइन। तपाईँ हाम्रो आँखाले देख्दै आइरहेको छ। किनभने हरेक मानिसहरूको आयुको सीमा परमेश्वरले तोकिदिनु भएको छ। र म अर्को एउटा वचन पढ्नेछु, धेरै समय लिँदिनँ म अब। र यहाँ वचनमा लेखेको छ यशायाह 57 अध्यायको 1 देखि लिएर 2 सम्मको वचनमा, धार्मिक मानिसहरू नष्ट हुन्छन् र त्यस कुराको कसैले आफ्नो मनमा वास्ता गर्दैन। भक्त मानिसहरू उठाइ लगिन्छ तर कसैले बुझ्दैन, किनकि दुष्टहरूदेखि जोगाउनलाई धार्मिक मानिसहरू उठाइ लगिन्छ। हालेलुया। यहाँ कति असल कुरा वचनमा परमेश्वरले भन्नुभएको छ, धार्मिक मानिस नष्ट हुन्छन् तर त्यसको कुरा कसैले आफ्नो मनमा वास्ता गर्दैन।
भक्त मानिसहरू उठाइ लगिन्छ, तर कसैले बुझ्दैन, किनकि दुष्टदेखि जोगाइनलाई धार्मिक मानिसहरू उठाइ लगिन्छ। कोबाट? दुष्ट मानिसहरूबाट जोगाउनलाई है पवित्र जनहरू, धर्मी मानिसहरू चाहिँ परमेश्वरले उठाइ लानुहुन्छ, ताकि दुष्ट मानिसहरूद्वारा, दुष्ट मानिसहरूको सङ्गतमा धर्मी मानिसहरू नष्ट नहोस्, दुःख धेरै समयसम्म नभोगोस्, कष्ट नभोगोस् भनेर नै संसारको दुःख, कष्ट, पीडा, अधर्मबाट, पापबाट छुटकारा दिनुको निम्ति आफ्ना धर्मी जनहरूलाई संसारबाट उठाइ लानुहुन्छ। र संसारबाट उठाइ लानुको मतलब शरीरमै लाने कुरा होइन। शरीर त संसारको माटोबाट बनिएको पृथ्वीको हो। त्यस कारणले गर्दा शरीर माटोमा फर्किजान्छ र आत्मा परमेश्वरले उठाइ लानुहुन्छ विश्रामको घरमा है, विश्रामको घरमा परमेश्वरले लानुहुन्छ। र यहाँ दुईले भन्छ, धर्मको बाटोमा हिँड्नेहरू शान्तिमा प्रवेश गर्दछन्, तिनीहरू मृत्युमा सुतिरहँदा विश्राम पाउँछ भनेको छ। हालेलुया। यशायाह 57:2 भन्छ, धर्मको बाटोमा हिँड्नेहरू शान्तिमा प्रवेश गर्छन्, तिनीहरू मृत्युमा सुतिरहँदा विश्राम पाउँछन्। हालेलुया। मृत्युमा सुतिरहनु है, हामीले भन्ने गर्छौँ व्यक्ति फल्ना मर्यो, अब त्यसको जीवन समाप्त होइन। जीवन शरीर मर्दैमा तपाईँ हाम्रो जीवन समाप्त हुँदैन। जीवन तब समाप्त हुन्छ जब न्यायको दिन हुनेछ, जब न्यायको दिन हुनेछ र इन्साफ हुनेछ। र जो व्यक्तिको जीवनको पुस्तकमा नाम लेखिएको भेटाइने छैन, जो व्यक्ति दोस्रो अग्निकुण्डमा फालिनेछ, जो चाहिँ अनन्तको अग्निकुण्डमा फालिनेछ, जब आत्मा नाश हुनेछ, आत्मा मरेपछि त्यो व्यक्तिको जीवन समाप्त भयो। व्यक्तिको जीवन तब मात्रै नाश हुन्छ जब त्यो व्यक्तिको आत्मा नर्कमा नाश हुन्छ, नर्कमा फालिन्छ, अनि मात्र त्यो व्यक्तिको जीवन समाप्त हुन्छ। शरीर मर्दैमा हाम्रो अस्तित्व समाप्त हुँदैन। हाम्रो अस्तित्व जब त्यति बेला मात्रै समाप्त हुन्छ, शरीर मरेर शरीरको मृत्युपछि जब आत्माको पनि मृत्यु हुन्छ नि, अनि मात्र हाम्रो अस्तित्व समाप्त भयो। आत्मा मर्नु भनेको हाम्रो जीवनको पुरै कुरा, सम्पूर्ण कुरा के हो त? समाप्त हुनु हो, अस्तित्व समाप्त हुनु हो। त्यसको नाम निशान कहीँ कतै हुँदैन। तर शरीर मर्दैमा हाम्रो आत्माको अस्तित्व कहिले पनि नाश हुँदैन। आत्माको अस्तित्व कहिल्यै नाश हुँदैन। आत्मा कहिले पनि मर्दैन। जबसम्म मर्दैन, जबसम्म परमेश्वरले अग्निकुण्डमा हाल्नु हुने छैन, तबसम्म हरेक व्यक्तिको आत्मा मर्ने छैन। मानिसको मृत्यु दुई प्रकारले हुन्छ। एकचोटि शरीरमा मर्छ, दोस्रो पल्ट आत्मामा मर्छ है। पहिलो मृत्यु शारीरिक हो, दोस्रो मृत्यु आत्मिकी हो। आत्मामा मर्नुको मतलब हो मानिसको जीवनको सम्पूर्ण अस्तित्व समाप्त हुनु, नाश हुनु, भस्म हुनु, खरानी हुनु हो। अब जो व्यक्तिको आत्मा अग्निकुण्डमा फालियो, जो व्यक्तिको आत्मा अनन्तको अग्निकुण्डमा फालियो र त्यो अनन्तको अग्निकुण्ड चाहिँ दोस्रो मृत्यु हो, त्यो चाहिँ आत्मिकी मृत्यु हो। र त्यहाँ हरेक मानिसहरूको आत्माले दारा खिच्नेछ र बिस्तारै बिस्तारै त्यो आगोले हरेक व्यक्तिको आत्माले जलाएर भस्म गर्नेछ। जब आत्मा भस्म हुनेछ अनि त्यो व्यक्तिको जीवन समाप्त भयो। शरीरमा त संसारमा शरीरमा मर्छ र नर्कमा चाहिँ आत्मामा मर्छ। त्यो आत्मा चाहिँ थाई नर्क हो, दोस्रो मृत्यु हो, वचनमा लेखिएको छ। र हामीले वचनमा यहाँ वचनमा यही भन्छ, धर्मको बाटोमा हिँड्नेहरू शान्तिमा प्रवेश गर्छन्, तिनीहरू मृत्युमा सुतिरहँदा विश्राम पाउँछन्। हालेलुया। र भजन सङ्ग्रह म एउटा अन्तिम वचन पढ्नेछु, त्यसपछि म आमेन गर्नेछु। भजन सङ्ग्रहको पुस्तक 39 को 5 देखि लिएर 6 सम्मको वचनमा यहाँ लेखिएको छ, तपाईँले मेरो जीवनकाल भित्ता भरको बनाउनु भएको छ र मेरो आय तपाईँको दृष्टिमा केही पनि होइन। मानिसको जीवन एक मुठी सास मात्र अडेको छ, मानिस छाया जस्तै मात्र हिन्डुल गर्छ, त्यसले व्यर्थमा हलचल गर्छ, त्यसले धन सम्पत्ति थुपार्छ, तर त्यो बटुल्ने को हुन्छ त्यसले जान्दैन। यहाँ भजन सङ्ग्रहको पुस्तकले भन्छ, 39 को 5 र 6 ले भन्छ, तपाईँले मेरो जीवनकाल भित्ताभरको बनाउनु भएको छ र मेरो आयु तपाईँको दृष्टिमा केही पनि होइन। मानिसको जीवन एक मुठी सास मात्र अडेको छ। मानिस छाया जस्तै मात्र हिन्डुल गर्छ, त्यसले व्यर्थमा हलचल गर्छ, त्यसले धन सम्पत्ति थुपार्छ, तर त्यो बटुल्ने को हुन्छ त्यसले जान्दैन है। मानिसको जीवन एक मुठी सास मात्र हो। यहाँ राजा दाउदले भन्छ, तपाईँ हाम्रो जीवन भनेको एक मुठी सास हो के, तर यो एक मुठी सासले यति घमण्ड गर्छ, यति ठुला ठुला कुरा गर्छ, यति अहंकार गर्छ, परमेश्वरलाई पनि केही महत्वको ठान्दैन है। यही एक मुठी सास भएको मानिस आज संसारमा आतंकलाई फैलाएको छ। आज ठुला ठुला आज विनाशकारी घृणित कुराहरू यही एक मुठी सास भएको मानिसको जीवनबाट भइरहेको छ। धेरै ठुला ठुला कुराहरूमा घमण्ड गर्छन्, अहंकार गर्छन्, तर वास्तवमा मानिस त एक मनुष्य भनेको त एक मुठी सास मात्र हो, एक मुठी सास। अब यो एक मुठी सास भएको मनुष्यले कति ठुला ठुला कुरा गर्छन्, कति ठुला ठुला कुराहरू गर्छन्, अभिमानी हुन्छन्, घमण्डी हुन्छन्, अहंकारी हुन्छन् है, हत्यारा हुन्छन्, हिंसक हुन्छन्, तर मानिस त एक मुठी सास मात्र हो। यो एक मुठी सास कुन बेला शरीरबाट निक्लेर जाने हो थाहा छैन। र प्रभुलाई धन्यवाद भएको होस्, हामीले वचन यही विषयबाट हेरेका छौँ। वचन मैले तयारी गरेको थिएन र प्रभुको दासले मलाई भन्नुभएको थिएन, जानकारी गराउनु भएको थिएन र प्रभुले मलाई यी वचनहरू देखाउनु भयो अहिले। र यही विषयबाट हामीले यी वचनहरू थोरै भए पनि हेरेका छौँ। वचनलाई म यहीँ राख्नेछु। र आजको हाम्रो विषय थियो मानिसको जीवनको आयुको सीमाहरू है। हरेक मानिसको जीवनको आयुको सीमाहरू तोकिएको छ। त्यो सीमालाई नाघेर कोही पनि जिउन सक्दैन, चाहे वैज्ञानिक होस्, चाहे डाक्टर होस्, चाहे जुनसुकै धनवान मानिस किन नहोस्, हरेक मानिसको आयुको सीमा तोकिएको छ। आज मानिसहरू बाँच्नका लागि, अजम्बरी बाँच्नका लागि धेरै वैज्ञानिकहरूले खोजी गरे है। मृत्युबाट भाग्नका लागि, मृत्युबाट बच्नका लागि मानिसहरूले, ठुला ठुला धनवान मानिसहरूले पनि खर्च नगरेको होइन र त्यसको उपायहरू पनि नखोजेका होइनन्, तर मानिसहरूले केही पनि उपायहरू खोज्न सकेनन्। जुन व्यक्तिको आमाको गर्भबाट जन्म भएको छ त्यो व्यक्तिको मृत्यु पनि निश्चित छ, निश्चित छ। तर कुरो यहाँनिर टुङ्गिँदैन कुरा है। शरीरमा मर्यो भन्दैमा त्यो व्यक्तिको जीवन समाप्त भयो भन्ने हुँदैन। शरीर मर्नुको मतलब हो डेरालाई परिवर्तन गर्नु, यो शरीरलाई त्यागेर आत्मिकी शरीरलाई धारण गर्नु हो एक पवित्र जनहरूको निम्ति है। हामी यो संसारलाई त्यागेर स्वर्गीय राज्यमा जानु हो। स्वर्ग हाम्रो घर हो, स्वर्ग हाम्रो देश हो, स्वर्ग हाम्रो वासस्थान हो। स्वर्गमा हाम्रो घर छ, स्वर्गमा हाम्रो परिवार छ, स्वर्गमा हाम्रो पिता हुनुहुन्छ, जसलाई हामी परमेश्वर पिता भन्छौँ, यहोवा भन्छौँ, अब्बा पिता भन्छौँ हामी है। हाम्रो पिता भनेको स्वर्गमा हुनुहुन्छ परमेश्वर, र हाम्रो देश पनि स्वर्ग हो। यो पृथ्वी हाम्रो देश होइन। यहाँ त तपाईँ हामी पाहुना हो, एउटा यात्री हो तपाईँ हामी। अब्राहम पनि यो संसारमा हुनुहुँदा अब्राहम, इसहाक, याकुबहरू पनि उहाँ परदेशी बनेर जिए र वचनमा हिब्रू 11 अध्यायमा लेखिएको छ, उहाँ परदेशी भएर यो संसारमा जीवन जिउनु भयो र परदेशी बनेरै उहाँहरू विश्वासमा जिउनु भयो र विश्वासमा नै मरेर एक दिन जानुभयो। संसारमा कोही पनि, जति पनि प्रभुको दासहरू आए, सबै परदेशी बनेरै आए र तपाईँ हामी पनि परदेशी हौ। हामीलाई यो संसारको माया त लाग्छ है, हामीले मेहनत गरेर घर बनाएको त्यो घरको पनि माया लाग्छ। हाम्रो परिवार जुन चाहिँ यो शारीरिक परिवार हो, यो एउटा अस्थायी परिवार हो, यो अस्थायी परिवार हो। हाम्रो आमा, यो अस्थायी परिवारमा आमा छन्, बुवा हुनुहुन्छ है, बुवा हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ र यही परिवारसँग फेरि हामी एकअर्कामा श्रीमान श्रीमतीको नाता जोडिएको हुन्छ। त्यही श्रीमान श्रीमतीभित्र छोराछोरीको सम्बन्ध हुन्छ। यो एउटा अस्थायी परिवार हो र एक दिन यो अस्थायी परिवार छोडेर हरेक व्यक्तिहरू जानुपर्नेछ। यो नियतिको नियम हो, यो परमेश्वरको नियम हो, परमेश्वरको कानुन हो। र जब तोकिएको सीमा पूरा हुन्छ अनि हरेक व्यक्ति अनन्तको विश्राममा, विश्रामको घरमा जानेछ र डेरा परिवर्तन गर्नेछ। जब प्रभु येशू ख्रीष्ट मानिसलाई लिन आउनुहुनेछ, त्यो बेला हरेक आत्माहरूले जो विश्राममा छ ती आत्माहरूले एउटा डेरा पाउनेछ, एउटा आत्मिकी शरीर पाउनेछ, महिमित शरीर पाउनेछ, स्वर्गीय शरीर पाउनेछ, जुन शरीरमा मानिसहरू न त कहिले बुढो हुन्छ, न त कहिले मर्नेछ, न त कहिले रोग लाग्नेछ। त्यो शरीर भनेको एउटा अविनाशी शरीर हो। यो विनाशी शरीर जस्तो होइन, त्यो भनेको एउटा अविनाशी शरीर, कहिल्यै नाश नहुने शरीर हरेक उद्धार पाएको व्यक्तिहरूले पाउनेछ र अनन्तको ठाउँमा परमेश्वरसँग राज्य गर्नेछ, परमेश्वर मानिसहरूको बीचमा हिँडुल गर्नुहुनेछ भनेर वचनमा लेखिएको छ। हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। वचनको निम्ति हामी प्रभुलाई धन्यवाद दिनेछौँ। हुन्छ, हामी वचनको निम्ति धन्यवाद दिनेछौँ। समय धेरै गइसकेको छ। प्रभुलाई धन्यवाद भएको होस्। बाँकी समय हाम्रो एस्तर बहिनीलाई दिन चाहन्छु। उहाँले लिनुहुनेछ प्रार्थनाको निम्ति, यदि मिल्छ भने।